नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको समकक्षी रोबर्ट फिकोबीच आज स्लोभाकियाको राजधानी ब्रातिस्लावामा भेटवार्ता हुनेछ। 52औं जी7 शिखर सम्मेलन आजदेखि फ्रान्सको एभियान शहरमा शुरू हुँदैछ। उत्तर प्रदेशको गौतम बुद्ध नगरको जेवरस्थित नोइडा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि वाणिज्यिक उड़ान सेवा शुरू हुने भएको छ। सीआईडीले हिजो तृणमूल कंग्रेसका सांसद अभिषेक ब्यानर्जीसित पार्टी विधायकहरूको हस्ताक्षर धोखाधड़ीको मामिलामा पूछताछ गरेको छ। अनि राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले स्नातक चिकित्सा पाठ्यक्रममा प्रवेशको लागि नीट यूजी पुनः परीक्षाको प्रवेश पत्र जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको समकक्षी रोबर्ट फिकोबीच आज स्लोभाकियाको राजधानी ब्रातिस्लावामा भेटवार्ता हुनेछ। प्रधानमन्त्री मोदीले स्लोभाकियाका राष्ट्रपति पीटर पेलेग्रिनीसित पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री मोदी फ्रान्सपछि आफ्नो दोस्रो चरणको स्लोभाकियाको दुई दिने भ्रमणको लागि हिज राति ब्रातिस्लावा पुग्नु भएको थियो। उहाँले भन्नुभयो, यस भ्रमणले दुई देशहरूबीचको सम्बन्धलाई अझ सुदृढ़ बनाउनेछ र सहयोगका नयाँ क्षेत्रहरूबारे छलफल गर्नेछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, उहाँ स्लोभाकियाका राष्ट्रपति र प्रधानमन्त्रीसँग रचनात्मक वार्तालाप गर्न उत्सुक हुनुहुन्छ।
कल रात ब्रातिस्लावा पहुंचने पर स्लोवाकिया के विदेश मंत्री युराय ब्लानार ने प्रधानमंत्री नरेंद्र मोदी का स्वागत किया। प्रधानमंत्री मोदी स्लोवाक गणराज्य की यात्रा करने वाले पहले भारतीय प्रधानमंत्री हैं। ब्रातिस्लावा में मौजूद भारतीय समुदाय के लोगों ने उत्साहपूर्वक श्री मोदी का स्वागत किया। प्रधानमंत्री के आगमन पर लूचनिका एंसेंबल के स्लोवाक संगीतकारों ने वंदे मातरम की प्रस्तुति दी। प्रधानमंत्री मोदी का आज औपचारिक स्वागत किया जाएगा। स्मृति एम पल्लूरथी की रिपोर्ट के साथ समाचार कक्ष से मैं मृगनयनी पांडे।
52औं जी7 शिखर सम्मेलन आजदेखि फ्रान्सको एभियान शहरमा शुरू हुँदैछ। 3 दिवसीय उक्त सम्मेलनमा जी7 सदस्य देश France, America, Britain, Canada, Germany, Italy र जापानले भाग लिनेछन्। युरोपीय संघ अनि युरोपीय आयोगका अध्यक्ष पनि सम्मेलनमा सामेल हुनेछन्। यसको साथै फ्रान्सले भारत, ब्राजिल, मिश्र, केन्या, दक्षिण कोरिया, कतार, साउदी अरब, सीरिया, युक्रेन र संयुक्त अरब अमिरातलाई सम्पर्क साझेदार देशको रूपमा आमन्त्रित गरेको छ। भारत 13औं पटक यस सम्मेलनमा साझेदार देशको रूपमा सामेल हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सम्पर्क सत्रमा भाग लिनुहुनेछ। जी7 शिखर सम्मेलनमा उहाँको भागीदारीले वैश्विक भू राजनीतिमा भारतको महत्वपूर्ण भूमिका रेखांकित गर्दछ। भारत प्रमुख आर्थिक महाशक्ति, विश्वको लागि राजनयिक सेतु तथा हिन्द प्रशान्त क्षेत्रमा रणनीतिक सहयोगको रूपमा जी7 संगठनको लागि महत्वपूर्ण छ। यस शिखर सम्मेलनमा सामेल भएर भारतले अल्पविकसित साथै विकासशील देशहरूको हितको रक्षाको लागि प्रतिनिधित्व गर्न सक्नेछ। यसको साथै उसको पहुँच उन्नत प्रौद्योगिकीसम्म हुन सक्नेछ र रणनीतिक साझेदारी पनि बलियो हुनेछ। शिखर सम्मेलन यस्तो समयमा हुन लागेको छ जब विश्व भू राजनीतिक तनाव र आर्थिक अस्थिरताको चपेटमा परेको छ र नयाँ प्रविधिहरू द्रुत गतिमा विकसित भइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रको सोलापुर ग्रामीण क्षेत्रमा भएको एक दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले यस दुःखको घड़ीमा उहाँको समवेदना पीड़ित परिवारहरूसित रहेको बताउनु भएको छ। यसको साथै उहाँले घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्रीले मृतकहरूको परिजनलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रूपियाँको अनुग्रह राशि प्रदान गर्ने घोषणा गर्नुभएको छ। साथै घाइतेहरूको उपचारको लागि 50-50 हजार रूपियाँ प्रदान गरिने पनि बताउनुभयो। 14 जुन 2026मा प्रधानमन्त्री नरेन्द्र मोदीको यात्रा र फ्रान्सको नाइसमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसितको वार्ताको परिणामबारे विदेश मन्त्रालयले विशेष ब्रिफिङ गरेको छ। ब्रिफिङमा भारत फ्रान्स इनोभेशन रोडम्याप 2030 र आर्टिफिशियल इन्टेलिजेन्स, इनोभेशन, व्यापार, रणनीतिक प्रौद्योगिकी, अन्तरिक्ष, रक्षा र शिक्षाको क्षेत्रमा सहयोगलाई सुदृढ़ पार्ने उद्देश्यले पहलहरूको प्याकेज अपनाउने कुरामा जोड़ दिएको थियो। ब्रिफिङलाई विदेश सचिव विक्रम मिश्रीले सम्बोधन गर्नुभएको थियो। ब्रिफिङ अवधि युरोप पश्चिमका अतिरिक्त सचिव जावेद अशरफ, आधिकारिक प्रवक्ता रणधीर जयसवाल र फ्रान्सका लागि भारतीय राजदूत सञ्जीव सिंगला पनि उपस्थित थिए। ब्रिफिङ अवधि विदेश सचिवले भारत फ्रान्स इनोभेशन रोडम्याप 2030लाई यात्राको एक महत्वपूर्ण परिणाम बताउनुभयो। यसको उद्देश्य महत्वपूर्ण अनि उदयमान तकनिकीहरू, आर्टिफिशियल इन्टेलिजेन्स, स्टार्टअप्स, रिसर्च र एकाडेमिक आदान प्रदानमा सहयोगलाई अझ सुदृढ़ बनाउनु रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। ओमानस्थित भारतीय दूतावासले स्थानीय अधिकारीहरू, पोर्ट अधिकारीहरू र ओमानको सिपिङ कम्पनीसँग निरन्तर सम्पर्कमा रहेको बताएको छ। यो घटना भारतीय नागरिक निशान्त उर्थनाथनसित सम्बन्धित छ, जसको एमटी सेलेस्टियल जहाजमा बिमारीका कारण मृत्यु भएको थियो। दूतावासले सामाजिक सञ्जालमा निशान्त उर्थनाथनको शव बोकेको जहाज एमटी सेलेस्टियल डुक पोर्ट पुगेको बताएको छ। ओमानमा सम्बन्धित अधिकारीहरू जहाजमा जानेछन् र शव उतार्ने आवश्यक प्रक्रिया पूरा गर्नेछन्। मिशनले बन्दरगाहमा प्रक्रिया सहज बनाउन आवश्यक सबै व्यवस्था गरेको छ। मिशन परिवारसँग सम्पर्कमा छ र शवलाई चाँडोभन्दा चाँडो भारत ल्याउनका लागि सबै आवश्यक औपचारिकताहरूमा सहयोग गरिरहेको छ। उत्तर प्रदेशको गौतमबुद्ध नगरको जेवरस्थित नोइडा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि वाणिज्यिक उड़ान सेवा शुरू हुने भएको छ। इन्डिगोको पहिलो उड़ान लखनौबाट बिहान 7 बजे उड्नेछ र 8:05 नोइडा अन्तर्राष्ट्रिय विमानस्थल पुग्नेछ। यसपछि नोइडाबाट बेंगलुरूको लागि पहिलो नियमित व्यावसायिक उड़ान हुनेछ। जेवर विमानस्थलबाट पहिलो उड़ान बिहान 8 बजे शुरू हुनेछ। पहिलो उड़ान लखनौमा जेवरका विधायक धीरेन्द्र सिंह सहित 20 महिला अनि 172 किसानहरू रहनेछन्। यी ती किसानहरू हुन् जसको जग्गा विमानस्थलका लागि अधिग्रहण गरिएको थियो। किसानहरूले लखनौमा मुख्यमन्त्री योगी आदित्यनाथसित भेट गर्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्ष 28 मार्चमा जेवर हवाई अड्डाको उद्घाटन गर्नुभएको थियो। हवाई अड्डाको लागि लगभग 1334 हेक्टर जमीन अधिग्रहित गरिएको थियो। 25 नवम्बर 2021मा प्रधानमन्त्री मोदीले हवाई अड्डाको शिलान्यास गर्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा देशले पछिल्लो 12 वर्षमा सबका साथ, सबका विकास, सबका विश्वास र सबका प्रयासको सिद्धान्तमा उल्लेखनीय प्रगति गरेको छ। यस अवधिमा सरकारले गरीब, किसान, महिला र युवाहरूको कल्याण अनि सशक्तिकरणका लागि धेरै महत्वपूर्ण योजनाहरू शुरू गर्यो। आकाशवाणी समाचारले यस अवसरको उपलक्ष्यमा 12 साल विश्वासके, विकासके, जनकल्याणके नामक विशेष श्रृंखलाको प्रसारण गरिरहेको छ। आज हामी 2047 सम्ममा विकसित भारत बनाउने लक्ष्य पूरा गर्न आधुनिक आधारभूत संरचना निर्माण गर्ने सरकारको प्रयासमा केन्द्रित गर्नेछौं।
एक मजबूत और आधुनिक राष्ट्र की नींव विश्व स्तरीय बुनियादी ढांचे पर टिकी होती है। पिछले 12 वर्षों में भारत ने परिवर्तन की एक अभूतपूर्व यात्रा तय की है, जिसमें अवसंरचना आधारित विकास को देश की प्रगति का आधार बनाया गया है। इस प्रतिबद्धता का प्रमाण है कि बुनियादी ढांचे पर होने वाला खर्च 2014-15 के 2 लाख करोड़ रुपए से 6 गुना बढ़कर 12.2 लाख करोड़ रुपए हो गया है। पिछले 12 वर्षों में देश की शहरी परिवहन व्यवस्था में बड़ा बदलाव आया है। देश का मेट्रो रेल नेटवर्क लगभग 5 गुना बढ़कर 248 किलोमीटर से आज 1100 किलोमीटर से अधिक हो गया है।
अपराध जाँच विभाग सीआईडीले हिज तृणमूल कंग्रेसका सांसद अभिषेक ब्यानर्जीसित पार्टी विधायकहरूको हस्ताक्षर धोखाधड़ीको मामिलामा कथित रूपमा सामेल भएको विषयलाई लिएर 9 घण्टाभन्दा अधिक समयको लागि पूछताछ गर्यो। सूत्र अनुसार एजेन्सीले कोलकातामा सीआईडी मुख्यालय भवानी भवनमा तृणमूल कंग्रेसका विधायक कुणाल घोष अनि अभिषेक ब्यानर्जीसित पूछताछ गर्यो। कुणाल घोषसित 3 घण्टाभन्दा अधिक ज्यादा समयसम्म पूछताछ गरिएको थियो। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले स्नातक चिकित्सा पाठ्यक्रममा प्रवेशको लागि नीट यूजी पुनः परीक्षाको प्रवेश पत्र जारी गरेको छ। प्रवेश पत्र एनटीएको आधिकारिक वेबसाइट neet.nta.nic.in बाट डाउनलोड गर्न सकिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको समकक्षी रोबर्ट फिकोबीच आज स्लोभाकियाको राजधानी ब्रातिस्लावामा भेटवार्ता हुनेछ।
52औं जी7 शिखर सम्मेलन आजदेखि फ्रान्सको एभियन शहरमा शुरू हुँदैछ। उत्तर प्रदेशको गौतम बुद्ध नगरको जेवर स्थित नोइडा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि वाणिज्यिक उड़ान सेवा शुरू हुने भएको छ। सीआईडीले हिजो तृणमूल कंग्रेसका सांसद अभिषेक ब्यानर्जीसित पार्टी विधायकहरूको हस्ताक्षर धोखाधड़ीको मामिलामा पूछताछ गरेको छ। अनि राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले स्नातक चिकित्सा पाठ्यक्रममा प्रवेशको लागि नीट यूजी पुनः परीक्षाको प्रवेश पत्र जारी गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।